त्यसमा चाहिँ मलाई होस्ट गर्नको लागि लक्ष्मण शेष अङ्कलहरूले चाहिँ इन्भाइट गर्नुभयो। र त्यहाँ गएको क्रममा हामी त्यसपछि प्रधानमन्त्री कार्यालयमा चाहिँ देउसी भैलो खेल्न गयौँ र त्यहाँनिर चाहिँ झ्याम्म झ्याम्म गाउनै पर्छ एउटा भनेर चाहिँ मलाई भन्नुभयो सबैजनाले। र मैले झ्याम्म झ्याम्म गाइसकेपछि चाहिँ अङ्कलले चाहिँ ओहो होस्ट पनि गर्ने गीत पनि गाउने, यो आवाज त रियाज गरेको आवाज हो भनेर भन्नुभयो। उसले कति धेरै होप देखेको छ कि I can read his eyes कि कति धेरै होप देखेको छ ममा, होइन। So thank you so much for all the motivation, thank you so much for all your effort. अनि यहाँ के छ त्यस्तो मोहनी लगायो।
अजरलाई चाहिँ फेरि दिपक म छोरा भनिदिइहाल्यो फेरि है। दिपक तिमी पनि अब कोसिस गर बाउलाई अजय जङ्गको बाउ बनाउनलाई।
सायद ड्यासमा बस्नेहरूमा सबभन्दा कनिष्ठ मै हुँ, सबभन्दा कान्छो उमेरको एक युवा। अनि यहाँहरूमा हार्दिक स्वागत छ, आइदिनु भयो। वास्तवमा आज पत्रकार साथीहरूलाई बोलाउन साह्रै गाह्रो थियो। केही पत्रकारहरू भोलिको पिकनिकको तयारी गर्दै हुनुहुन्छ, केही साथीहरू आज धेरै प्रोग्रामहरू जुधेको भएर व्यस्त हुनुहुन्छ। तर समाचार सम्प्रेषणको लागि एक दुईजना आउँदाखेरि नै आजभोलि धेरै नै ठाउँमा पुगेको हुन्छ जस्तो लाग्छ मलाई। म आफू पनि मिडियाकर्मी भएको कारणले गर्दा यो लाग्छ। र म औपचारिक ढङ्गभन्दा पनि अनौपचारिक ढङ्गबाट प्रस्तुत भएँ, यसको लागि क्षमा चाहन्छु। कार्यक्रम औपचारिक अनौपचारिकको बिचबाट जानुपर्छ जस्तो लाग्छ आजभोलि चाहिँ। र म यहाँ ड्यासमा आसीन हुनुभएका सम्पूर्ण मेरा अग्रज दाईहरूलाई दिदीहरूलाई सादर नमस्कार गर्न चाहन्छु। प्रमुख अतिथि रायन दाईसँग काम गर्ने धेरै धोको थियो, धेरै पटक काम गरिसकियो, फेरि पनि काम केही हुँदैछ हाम्रो। दाइले गर्नुभएका गीतहरूको भिडियो बनाउने अवसर मैले पाएको छु र नन्दकृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोरीको पहिलो भिडियोमा मलाई निर्देशकको रूपमा सम्झिनुभयो। हामी एउटा भनौँ न एकै संस्थामा काम गरेका कामदार पनि हौँ।
यो खुसी कुरा कि छोराछोरीको डाँडबाट तिरी नै हुँदा हुँदा बाउलाई बिर्सला भन्ने शङ्का छ है। त्यसले धेरै पटक शृङ्खला जोशीको बुवा भनेको छ आफ्नो भाइले। हुँदा हुँदा अजरलाई चाहिँ फेरि दिपक म छोरा भनिदिइहाल्यो फेरि है। दिपक तिमी पनि अब कोसिस गर बाउलाई अजय जङ्गको बाउ बनाउनलाई है। अजरले दिपकले। अनि यो यहाँ उपस्थितहरू सबै यो हाम्रो भाइ हो, अब सुबोध लगायत जो हुनुहुन्छ यहाँ। बेसिकल्ली गीत प्लेजेन्ट छ, गीतको सबभन्दा तारिफ के हो कि भन्छ एउटा आजकल कि लाउड गर्ने, गीत लाउड गर्ने कि सफ्ट गर्ने हुन्छ भन्छ, गीतको कलर हुन्छ। यसमा चाहिँ सफ्ट कलर लिएको रहेछ सिङ्गिङमा पनि अनि इभन कम्पोजिसनमा र फिल्मको जुन भिडियो गरेर तिमीहरूले कन्सेप्ट राम्रो लाग्यो मलाई। यो कन्सेप्टको कलर पनि होइन, कन्सेप्ट प्रेजेन्टेसन तिम्रो हाम्रो ज्ञानेन्द्रको फोटोग्राफीदेखि लिएर तिम्रो कम्पोजिसन र कलर पनि तिमीहरूले त्यो कलरले जुन त्यो सफ्ट लभ प्रेमको अव्यक्त भाव छ नि त्यसलाई व्यक्त गर्न सफल भएको जस्तो लाग्छ। मलाई सबभन्दा गाह्रो पक्ष त्यही हो भिडियोमा। हाम्रो गीत भनेको त्यो एक्सन छ नि, हाम्रो खालि त्यो एक्सन देखाइरहेको हुन्छ नि, गीतले को भन्दैन, स्टोरी भन्न सक्दैन। हाम्रो चाहिँ भिजुअलले त्यसलाई त्यो फिल गराउन सक्यो भने सफलता मानिन्छ।
नमस्ते, मेरो नाम श्रृङ्खला जोशी हो। म चाहिँ यो मोमेन्टको लागि चाहिँ प्रिपेयर भएर चाहिँ आएको थिइनँ खासमा, एकदम अनेस्टली भन्नुपर्दाखेरि। सो यो गीतको भनौँ न तिम्रो आवाज, यो गीतको बारेमा नै मैले अलिकति केही बोल्न चाहेँ यहाँहरू समक्ष। यो गीत चाहिँ खासमा एक वर्ष अगाडि बाबा र म हामी चाहिँ उदय अङ्कललाई भेट्न गएका थियौँ। त्योभन्दा अगाडि अब यहाँहरूले थाहा पाइहाल्नुभयो, म चाहिँ होस्ट गर्दै फ्रिलान्स एङ्करिङ होइन, फ्रिलान्स एङ्कर भएर चाहिँ सभा समारोहमा चाहिँ होस्ट गर्दै हिँडिरहेको बेलामा श्रेया सोताङ चाहिँ मेरो एकदम गुड फ्रेन्ड बन्न पुगिन्। अनि त्यस पश्चात यस्तै गरी सोजहरूमा होस्ट गर्दै जाँदाखेरि एउटा सोमा उदय अङ्कललाई चाहिँ मेरो भेट भयो। र त्यो कार्यक्रम रहेको थियो तिहारको बेलामा चाहिँ देउसी भैलो कार्यक्रम गरिएको रहेछ सङ्गीतकार सङ्घले। त्यसमा चाहिँ मलाई होस्ट गर्नको लागि लक्ष्मण शेष अङ्कलहरूले चाहिँ इन्भाइट गर्नुभयो। र त्यहाँ गएको क्रममा हामी त्यसपछि प्रधानमन्त्री कार्यालयमा चाहिँ देउसी भैलो खेल्न गयौँ र त्यहाँनिर चाहिँ झ्याम्म झ्याम्म गाउनै पर्छ एउटा भनेर चाहिँ मलाई भन्नुभयो सबैजनाले। र मैले झ्याम्म झ्याम्म गाइसकेपछि चाहिँ अङ्कलले चाहिँ ओहो होस्ट पनि गर्ने गीत पनि गाउने, यो आवाज त रियाज गरेको आवाज हो भनेर भन्नुभयो।
अनि सिक्दै गरेको छस् भनेर सोध्छु यसरी नै। अनि मैले चाहिँ मेरो गुरु विनय वर्मा हो भनेर भने। त्यतिखेर म सङ्गीत सिकि नै रहेको थिएँ। र त्यसपछि अङ्कलले त्यसपछि तैँले त गीत गाउनै पर्छ भनेर भन्थ्यो। अनि त्यसपछि श्रेयाले पनि टाइम एन्ड अगेन तेरो गीत कहिले आउँछ, तेरो गीत कहिले आउँछ भनेर भनिरहन्थिन्। र लास्ट इयर चाहिँ हामी उदय अङ्कललाई भेट्न गयौँ, बाबा र म, बाबालाई पनि याद छ होला होइन। अनि अङ्कलले मलाई दुई तिनवटा गीत सुनाइसक्यो। अनि यो गीत चाहिँ अङ्कलले श्रेयाको अलि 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 जस्तै प्याटर्नको गीत एउटा रहेको छ, तैँले गर्छस् भनेर भन्छ। अनि मैले सुनेँ, अनि सुन्ने बित्तिकै एकदम क्लिक भयो, बाबालाई पनि क्लिक भयो, मलाई पनि क्लिक भयो। र हामीले चाहिँ मोबाइलमा रेकर्ड गरेर लिएर आयौँ, प्र्याक्टिस गऱ्यौँ र त्यसपछि रेकर्डिङको क्रम अगाडि बढ्यो होइन। रेकर्डिङ गर्ने क्रममा चाहिँ अब भनौँ न यो चाहिँ एकदम लभ सङ, अनि अङ्कलले चाहिँ फिल आउनुपर्छ, फिल आउनुपर्छ भनेर भन्छन्थ्यो। अनि जहिले पनि मलाई तेरो बोयफ्रेन्ड छैन, तेरो बोयफ्रेन्ड छैन, के हो तैँले गाएकै मिलेन भनेर भन्छन्थ्यो कि पहिल्यैदेखि रियाजमै गइराख्दाखेरि पनि, किनभने अङ्कललाई चाहिँ एकदम पर्फेक्ट चाहिने, मैले पर्फेक्ट गरेँ पनि अङ्कलले चाहिँ अल the time perfect भएन भनेर भन्छन्थ्यो। र त्यसपछि पहिलोचोटि यो गीत चाहिँ हामीले दुईवटा फेजमा रेकर्ड पनि गऱ्यौँ र दुईवटा फेजमा चाहिँ हामीले यसलाई डिरेक्ट पनि गरेका हौँ। खासमा पहिलो फेजमा डिरेक्ट गर्न जाँदाखेरि चाहिँ मङ्सिर महिना रहेको थियो, यस्तै गरी रुगाखोकी लागिरहेको थियो होइन, अनि फिलै आएको थिएन। त्यसपछि ल नगरौँ, हाम्रो रेकर्डिस्ट अङ्कल मित्र लामा अङ्कलले पनि ल आज नगरौँ भनेर भन्थ्यो। त्यसपछि म केही कामहरूमा व्यस्त भएँ र माघ महिनामा चाहिँ मैले गएर गाइसकेपछि तैँले त कोही भेटिस् जस्तो छ भनेर भन्छ कि मलाई अङ्कलले, किनभने त्यतिखेर दुई टेकमा चाहिँ हामीले यो रेकर्डिङलाई सकाएको थियौँ होइन। एक्चुली मैले त्यतिखेर एकजना मान्छे भेटिसकेको थिएँ, म यहाँहरूलाई लास्टमा चिनाउँछु ती व्यक्ति को हुन् भनेर। र त्यसपछि यो भइसकेपछि बिचमा म एउटा रियालिटी सोमा लागेँ, भिडियोको कुराहरू एकदम ठप्प भयो र हामीले सुब्रत दादालाई भेट्यौँ होइन। भिडियो गर्ने क्रममा दादाले मलाई भेट्दाखेरि यस्तो केटा जस्तो मान्छे छ, कसरी गर्छ के गर्छ भन्ने चाहिँ सोच, मतलब हुन्छ नि त्यस्तो सोचहरू राखेको रहेछ। दादाले मलाई सुटिङमा भनिसकेको थियो यो कुरा होइन। अनि भनिसकेको थियो ल यस्तो जाडो छ मङ्सिर महिनामा मिनी स्कर्ट लगाएर सुट गराउनु आएको छ, आफू काँपिरहेको छु होइन। अब जसरी नि जसरी पनि आफूले आफूलाई त वार्मअप गर्नै पऱ्यो। त्यो वार्मअप गर्ने भनेर भन्दाखेरि चाहिँ भनौँ न वार्मअप गर्दाखेरि सुब्रत दादाको छोरा र यस गीतको असिस्टेन्ट डिरेक्टर साइब्रतसँग चाहिँ हुन्छ नि एकदम हेल्दी फ्लर्ट गर्थेँ टाइम एन्ड अगेन होइन, एकदमै हेल्दी फ्लर्ट, यस्तोसम्मको हेल्दी फ्लर्ट कि साइब्रत एकदमै एकदमै कि साइब्रत ढिला जन्मियो कि म छिटो जन्मियो भनेर चाहिँ हामी त्यसरी जिस्किरहेको हुन्थ्यौँ। दादालाई पनि याद छ होला होइन। अनि त्यसपछि दादाले पनि दादा सुब्रत दादासँग चाहिँ म कसरी पनि कनेक्ट भयो भने मेरो दादाको नाम सुश्रुत, दादाको नाम साइब्रत होइन। दादाले मलाई जसरी त यता आइज ओए यता आइज भनेर जसरी हेपेर बोल्ने नि त्यो दाजु बहिनी बिचमा, त्यस्तो गरी दादाले मलाई त्यस्तै गरेर बोल्ने अनि त्यस्तै गरेर कन्भिन्स गराउन थाल्थ्यो होइन। त्यो गर्दा गर्दै हामीले सुटिङमा पनि भनौँ न सुटिङलाई पनि अन्त्य गऱ्यौँ। सुटिङको अघिल्लो दिनको कुराकानी गर्न चाहन्छु म यहाँहरूलाई। एकजना आमा चाहियो भनेर भन्यौँ हामीले होइन। अब आमा को खोज्ने त भनेर भन्दाखेरि हाम्रो दिमागमा चाहिँ ठ्याक्क भुवन चन्द आन्टीको नाम क्लिक भयो। भुवन चन्द भनेको नेपालको पहिलो नायिका। सो आन्टीले चाहिँ बाबाले कुरा गर्न गइबसेको थियो, भुवन चन्द आन्टीको घरैमा गइसकेछ। अनि घरैमा गएपछि म आउँछु भनेर आन्टीले भन्थ्यो। त्यसपछि दादा र मलाई बोलाइयो र हामी गएर चाहिँ दादाले ब्रिफिङ गर्छ्यो। सो भनौँ न आन्टीसँगको त्यो सुटिङ गर्दाखेरिको माहौल एकदम अर्कै थियो, कस्तो वेलकमिङ अनि कस्तो मजाको माहौल होइन। त्यो गाउँसम्म पुग्दाखेरिको माहौल एकदम मजाको माहौल। त्योभन्दा अगाडि मेरो को एक्टर अजस्र ढुङ्गाना होइन, जो चाहिँ एक्चुली रिलेसनमा चाहिँ मेरो मामा पर्नुहुन्छ होइन। सो त्यतिखेर चाहिँ सुब्रत दादाले ओहो मामासँग खेल्दाखेरि तँलाई गाह्रो हुँदैन भनेर भन्छ नि। मैले चाहिँ के भयो त, कुन चाहिँ रोमान्स गर्ने हो र भनेर मैले भनेको थिएँ कि। सो उहाँ चाहिँ कस्तो खालको एक्टर भनेदेखि अल the time चाहिँ आफ्नो क्यारेक्टरमा बसिरहने कि, अनि मलाई त्यो मोटिभेट गरिरहने कि आफ्नो क्यारेक्टरमा बसेर यस्तो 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 गर्नु के गरेर होला जस्तो लाग्थ्यो होइन। म पनि अनि त्यसपछि क्यारेक्टरमा बसेको रहेछ भन्ने कुरा थाहा हुन्थ्यो। अनि दादाले ब्रिफ गरिसिन्थ्यो, ब्रिफ गरिसकेपछि साइकल चलाउनु पऱ्यो होइन। धेरै जस्तो मिस्टेक त मैले नै गरिरहेको हुन्थेँ, कहिले लड्नु पर्ने, कहिले उफ्रिनु पर्ने, कहिले केटालाई हेरेर जिस्काउनु पर्ने, कहिले के गर्नुपर्ने, कहिले केटाको हात समाउनु पर्ने होइन, के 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 के। अनि त्यसपछि ल ठिकै छ, उहाँले नै मोटिभेट गरेर चाहिँ यो कुराकानीलाई चाहिँ हामीले अगाडि बढायौँ। सो तिम्रो आवाज is team work होइन, समग्रमा भन्नुपर्दाखेरि it is team work. सुरुवात भयो उदय अङ्कलबाट, जो आज चाहिँ भनौँ न अस्वस्थताको कारणले गर्दाखेरि आउनु पाउनु भएन, उहाँलाई शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। र त्यस पश्चात भनौँ न सबैजना मेरो एन्टायर फ्यामिली स्टार्टिङ विथ आमु, आमुले धेरै सेक्रिफाइस गरिसकेको छ मेरो लागि, धेरै नै सेक्रिफाइस गरिसकेको छ, स्पेसली मेरो सिङ्गिङ करियरको लागि होइन।
My mom is a lecturer, अनि बिहानै क्लास लियो, दिउँसै क्लास लियो, बेलुका क्लास लियो, क्लास लिएर घर पुग्दाखेरि कहिलेकाहीँ म पनि लेट हुन्थेँ। मैले राति हार्मोनियम बजाए पनि मलाई कहिले पनि कम्प्लेन गर्छेन, मैले बिहान उठेर रियाज गर्दाखेरि पनि कहिले पनि कम्प्लेन भएन। भनौँ न आमा बाबाको पनि कति धेरै मुड स्विङ हुन्थ्यो होला, मलाई कहिले पनि कम्प्लेन गर्छेन, बाबाले पनि कहिले पनि कम्प्लेन गर्छेन। So thank you so much आमु बाबा। अनि मैले अघि यहाँहरूलाई भनेको थिएँ, भनौँ न जानुभन्दा अगाडि चाहिँ मैले यहाँलाई एकजना मान्छे चिनाउँछु भनेर। The person I met, हजुर बाबाले पनि रिमाइन्ड गर्छ होइन। सो त्योभन्दा अगाडि चाहिँ अफकोर्स मेरो मामाहरू, मेरो हजुरबुवा, मेरो हजुरमुवा हरूले मलाई जहिले पनि मोटिभेट गर्नुभएको छ। इनफ्याक्ट म चाहिँ 5जना मामाको एकजना भान्जी हो होइन। मेरो साइलो मामा who always wanted to see me being a playback singer होइन। अनि त्यसपछि मेरो माइलो मामा, अघि भर्खरै राजेन्द्र अङ्कलले चाहिँ कुराकानी गरिबसेको थियो नारायण गोपालको बारेमा। नारायण गोपालसँग फर्मल्ली यसरी एन्काउन्टर भएर चाहिँ रेकर्डिङ गर्ने पनि कुरा उहाँको भएको थियो, तर जुन कुरा सम्भव हुन सकेन होइन। सो राजेन्द्र अङ्कलले पनि गीत दिने कुरा गर्छ 2 वर्ष अगाडि, जुन कुरा अब हामी अगाडि बढाउँछौँ होला होइन। सो राजेन्द्र अङ्कललाई पनि thank you so much, यहाँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र I am very much thankful to one person who happens to be my fiancé, standing right in there with a big bang smile on his face, who motivates me like anything. Every day we talk, he's like, Shrinkhala नयाँ कुरा के भइरहेछ, श्रृङ्खला के हुँदैछ, के छ के छ के छ होइन, तिमीले गर्नै पर्छ भन्ने टाइपको कुरा गरिरहेको हुन्छ। म्युजिक भिडियो गर्दैछु भनेर भन्दाखेरि पनि कति गुड गुड सजेसन्सहरू, no matter how much we fight, no matter how much we discuss होइन, यति धेरै सजेसन्सहरू दिने। अनि सबटाइटलको कुराहरूको पनि उसले मलाई सजेस्ट गरेको थियो होइन। अनि एट the same time हुन्छ नि, उसले कति धेरै होप देखेको छ कि I can read his eyes कि कति धेरै होप देखेको छ ममा होइन। So thank you so much for all the motivation, thank you so much for all your effort. अनि यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। एन्टायर प्रेसको साथीभाइहरू, हामीले चाहिँ लास्ट मोमेन्टमा चाहिँ प्रेस रिलिज गर्ने एउटा भनौँ न डिसिजन लियौँ र सानो मोमेन्टमा यति धेरै यहाँहरू आउनु भनेको धेरैजना आउनु हो मेरो लागि, धेरैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै र मेरो साथी Niranjan, who is my best friend and is now a host of this show, उसलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदै अहिलेको लागि म ए हस् हस्। सो गाना चाहिँ तिम्रो आवाज रहेको छ, यसको चाहिँ ट्र्याक रेडी नभएको भएर हामीले चाहिँ गानालाई प्रस्तुत ट्र्याकमा गरेनौँ। तिम्रो आवाजमा के छ त्यस्तो मोहनी लगायो, तिम्रो आवाजमा के छ त्यस्तो मोहनी लगायो, तिम्रो बोलीको मधुरताले मनै लोभ्यायो, तिम्रो बोलीको मधुरताले मनै लोभ्यायो, तिम्रो आवाजमा के छ त्यस्तो मोहनी लगायो। Thank you.